योपालिको तिहार भनेको चाहिँ तपाईँको अब यो हाम्रो 24 तारिकदेखि स्टार्ट भएको लक्ष्मी पूजा चाहिँ भोलि 24 तारिकदेखि है। यसरी त तपाईँको आज धनतेरस भयो, आज धनतेरसबाट नै सुरु भयो। आज धनतेरस।
धनतेरसभन्दा अगाडि त एउटा काग पूजा पनि आउँछ।
हजुर, यो काग यस्तो छ, काग तिहार योपालि चाहिँ अलिकति यो ग्रहणको कार्य, सूर्यग्रहणको कारणले गर्दाखेरि अलिकति यो मतलब उतार चढाव भइराखेको छ। नत्र भनेदेखि पहिलो दिनको तपाईँको यो धनतेरस जुन हुन्छ, धनतेरसको दिन तपाईँको काग तिहार भनिन्छ, जसलाई आजको हिसाबले हो भनेदेखि तपाईँको आज धनतेरस काग तिहारको दिन हो।
अनि हिजोदेखि नै काग तिहार हुनुपर्ने थियो होइन?
र भोलि नै हिजोदेखि नै तपाईँको त्रयोदशी लागेको कारणले गर्दा।
जुन पाँचवटा तपाईँको पञ्चतन भन्छ होइन, त्यो चिजमा कस्तो?
हजुर हजुर, यमपञ्चक भन्छ यसलाई, यमपञ्चक भन्छ।
हजुर हजुर,
पाँचवटा एउटा यसको यो पर्व हुन्छ यमपञ्चकको। अब यसको व्याख्या त धेरै लामो छ, किन यसलाई यमपञ्चक भनेर भनेको भनेर।
अलिकति संक्षेपमा बताउनुहोस् न।
र पहिलो दिनको यो एउटा यो वास्तविकता हो भनेदेखि यमराजको स्वरूप र यमराजको वाहनदेखि लिएर यमराजको भनौँ एउटा सहयोगीहरूदेखि लिएर सबै कुराको पनि यसमा पूजन हुन्छ एक प्रकारले। अर्को कुरा के भन्दाखेरि तपाईँको एउटा यो प्रकृति पूजन पनि भनिन्छ यसलाई। प्रकृति पूजन जस्तै प्राकृतिक पूजन एउटा जस्तै एउटा पक्षीको पूजा भयो यसमा है। प्राकृतिमा आउने धेरैवटा पूजनहरू छन्, जस्तो प्रकारले हामीले देवीस्थानहरू भनेर पूजन पनि गर्छौँ, वृक्षहरूमा पूजा गरिरहेको छौँ, प्रकृतिको रूपमा सबै पूजन भइराखेको छ। पत्थरमा पूजन हुन्छ, वृक्षमा पूजन हुन्छ, तपाईँको झारमा तुलसीको रूपमा झारमा पनि पूजन। यो सबै के भन्दाखेरि एउटा प्रकृति पूजन हो। त्यही प्राकृतिक पूजन मध्येको एउटा यो पक्षी पूजन पनि हो एउटा, मतलब जस्तो काग तिहार भनेर भनिन्छ। त यसलाई हामी त्यतातिर नगएर अहिले हामीले वास्तविकता हेर्नु पर्दाखेरि यो यमपञ्चक भनेको पाँचवटा दिनलाई मानिन्छ, जसमा यमपञ्चक भनेको एउटा काग तिहार भयो, अर्को कुकुर तिहार भयो, अर्को लक्ष्मी पूजा भयो जुन चाहिँ अमावस्याको दिन हुन्छ। त्यहाँदेखि तपाईँको अर्को गोवर्धन पूजा हुन्छ र अर्को भाइटिका हुन्छ। यति पुग्दाखेरि भाइटिकासम्म पर्यन्तमा यसलाई यमपञ्चक भनेर भनिन्छ। अब यसको व्याख्या चाहिँ धेरै लामो छ। यो माता लक्ष्मी माता र बलिराजाको कथासँग सम्बन्धित छ। यो हो राजा बलिको बलिराज अनि लक्ष्मी माताको कथासँग सम्बन्धित भगवान नारायण र वामन देवताको, वामन भगवान नारायणले वामन रूप धारण गरेर आएर बलिराजकोमा आएर दानको रूपमा मागेको इत्यादि प्रसङ्गहरू छ, धेरै लामो प्रसङ्ग।
त्यो त ठिकै प्रसङ्ग छँदैछ, तर चाहिँ जुन हजुर यम पञ्चमीको बारेमा अलिकति हामीलाई ज्ञान दिनुहोस् न अलिकति।
र जसद्वारा मतलब यो एउटा निर्मित भयो है। यम पञ्चक भनेको चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि जस्तै एउटा कुनै पनि चिजलाई बचावको लागि, जस्तै यमपञ्चक यही विषयमा धेरै लामो गहिरो हुन्छ। अब यसमा लक्ष्मी माताले बलिराजालाई आफ्नो भाइ बनाएको थियो, माइती बनाएको थियो। त्यो समयमा चाहिँ जुन चाहिँ माता लक्ष्मीले चाहिँ पाँचवटा मतलब यमराजको वाहनहरूदेखि लिएर सबै कुरा, जस्तै यमपञ्चकमा अब जस्तै काग भयो, कागलाई एउटा धर्मराजको वाहन भनेर पनि चिनिन्छ, यमराजको वाहन अथवा खबर पुर्याउने अथवा कुनै पनि एउटा पक्षीको रूपमा त्यसरी चिनिन्छ। अब तपाईँको कुकुरको पूजा होइन त, कुकुरको पूजा अरू बेला कहिले पनि हुँदैन।
तपाईँले कुकुरको कुरा निकाल्नु भयो नि, तर कुकुर र पूजा र लक्ष्मी पूजा योपालि किन सेम सेम डे छ?
यो चाहिँ समयले गर्दाखेरि, यो तिथिले गर्दा, तिथिको कारणले गर्दा। अब कुकुर पूजा, अब म तपाईँलाई यो कुरा बताउँदै थिएँ होइन त, कि जस्तै एउटा पक्षीको रूपमा कागलाई पूजन गरियो, जसले खबर पुर्याउने अथवा वाहनको रूपमा बसेर त्यो यमराजसँग सम्बन्धित भएकोले गर्दाखेरि कागको पूजन गरियो होइन त। कागलाई एउटा कागको उपासना भयो, कागको पूजन भयो, कागसँग सम्बन्धित एउटा पूजा बनियो। त्यस्तै तरिकाले तपाईँको कुकुर पूजा, कुकुर भनेको के हो त भन्दाखेरि काल भैरव, भैरवको वाहन भनेर चिनिन्छ, कालको स्वरूप हो भैरव, त भैरवको वाहन भनेर कुकुरलाई चिनिन्छ। त्यसै कारणले गर्दाखेरि कुकुरको पूजन, कालको स्वामीको जुन चाहिँ वाहन हो उसको पूजन हुँदैछ, जसलाई कुकुर पूजा भनिन्छ। तत्पश्चात गएर लक्ष्मी पूजा हुन्छ। लक्ष्मी पूजा भनेको त सबैले व्यापक रूपमा जानेकै कुरा हो, लक्ष्मीजीको पूजा भयो। तत्पश्चात गएर भाइ पूजा, यसमा विशेष गरेर नि गोवर्धन पूजाहरू पनि बिचमा परेको छ। अब गोवर्धन पूजामा गोवर्धन गिरिराजको पूजा प्रकृतिकै पूजा छ यसमा पनि होइन। गिरिराजजी महाराजको पूजन जुन चाहिँ भगवान् कृष्णले गर्नुभएको थियो गोवर्धनको पूजा, त त्यही गोवर्धनको पूजा भएको थियो भनेदेखि अब भाइ पूजा हुँदैछ। जुन चाहिँ भाइ भनेको एउटा मान्छेलाई पूजा गर्दै गरेको छ नि त। यो चाहिँ कसले भन्दा चेलीले माइतीलाई पूजन गरिराखेको छ। त त्यो चेलीले माइतीलाई किन पूजन गरेको त भन्दाखेरि आजको दिनमा चाहिँ म मेरो माइतीको लागि भनेर मैले तिमीलाई पूजन गर्दैछु र तिम्रो र मेरो आजदेखि सम्बन्ध बनिँदैछ। तपाईँ र म चाहिँ कस्तो खालको सम्बन्ध भन्दाखेरि एउटा चेली र माइतीको, भाइ र बहिनीको सम्बन्ध, र यो सम्बन्ध चाहिँ हाम्रो जन्मौँ जन्मसम्म कहिले नटुटोस्, यो सम्बन्ध सदैव रहिरहोस्। किनकि तपाईँको विचार र मेरो विचार, तपाईँको भावना र मेरो भावना, अनि तपाईँको पराकाष्ठा र सत्यता र मेरो सत्यताको भावना मिल्यो। त्यसै कारणले गर्दा आजदेखि तपाईँ र म भाइ र बहिनी र यो सम्बन्ध हाम्रो सातौँ जन्मसम्म रहिरहोस् भन्नको निम्ति भनेर त्यो भाइको पूजन गरेर सम्बन्ध बनियो। अब सम्बन्ध बनेपछि बहिनीले भाइको लागि, चेलीले माइतीको लागि के माग गरे त भन्दा, हे यमराज, तपाईँले पनि यदि मेरो भाइलाई आजदेखि उता चाहिँ मेरो भाइलाई चाहिँ तपाईँको पनि नजर नलागोस्, तपाईँले पनि कुदृष्टिले, नराम्रो दृष्टिले मेरो भाइलाई नहेरिदिनु, जसको कारणले गर्दा मेरो भाइलाई कुनै प्रकारको नोक्सानी पुगोस्। त्यस कारणले गर्दाखेरि कुनै प्रकारको नोक्सानी नपुगोस् मेरो भाइलाई, कुनै प्रकारको उसको जीवनमा कुनै प्रकारको त्यस्तो दुःख कष्ट पीडाहरू नआउन्, जुन चाहिँ सबैभन्दा ठुलो मान्छेको लागि सबैभन्दा ठुलो र डरको विषय भनेको मृत्यु हो। त्यो मृत्युको स्वामी भनेको यमराज पनि हो, अनि एउटा काल भैरव पनि एउटा मृत्युको स्वामी भनेर चिनिन्छ भैरवको रूपमा भनेदेखि उहाँहरूकै वाहनहरू र उहाँहरूकै सेवकहरूको लागि एउटा काग र कुकुरको रूपमा पूजन गरियो, होइन त। अब लक्ष्मीको पूजा भनेको लक्ष्मीजीको पूजा भइहाल्यो। लक्ष्मीजीको सबैले आफ्नो आफ्नो तरिकाले गर्छन्, कसैले धनको रूपमा गर्छन्, कसैले एउटा आध्यात्म आमाको रूपमा पूजा गरेको हुन्छ लक्ष्मीलाई, कसैले अन्नदाता धनदाताको रूपमा पूजा गरेको हुन्छ। सबैले आफ्नो आफ्नो तरिकाले गर्छन्, तर लक्ष्मी लक्ष्मी नै हो। लक्ष्मीको आफ्नै अस्तित्व छ, जुन लक्ष्मीको कृपाद्वारा नै सारा जगत आज संसारमा पालन बनिएको छ र सारा जगतका मनुष्यहरूले आफूले आफूलाई धनवानको समेत पनि सम्झिन सकेको छन्। यो लक्ष्मीको आफ्नै मतलब यो सालमा त भइरहन्छ
अच्छा, होइन, योभन्दा विगतमा कहिले भएको थियो यस्तो लक्ष्मी पूजा अनि कुकुर पूजा?
भएको नै यस्तो छ नि त। यो त यम पञ्चक भनेर पाँचवटा दिनलाई मानिन्छ। पहिलो दिनको तपाईँको अब काग तिहारको दिन कागलाई नै पूजा गरिन्छ। अब त्यस्तो व्यापक पूजाको विषय हुँदैन यसमा। हेर्नुहोस्, यो कस्तो तरिकाले भन्दाखेरि अहिले पनि हाम्रोमा चलन छ कि काग तिहारको दिन अलिकति कागको नाममा पूजा गर्ने, अलिकति उसलाई खानेकुरा दिने, उसको लागि फुलमाला चन्दन अक्षता जे पनि उसको नाममा एउटा चढाइदिने त्यो नियम छ। कुकुरलाई अब सबैले आफ्नो आफ्नो तरिकाले गर्छन्, कसैले त्यो बनाएर मात्रै राखिदिने पनि नियम छ, कसैले माला लगाइदिने, टिका लगाउने, सबै तरिकाले गर्छन्। तर जेसुकै होस्, एउटा यो कागको पूजन र कुकुर पूजन हो, होइन। एउटा यो कस्तो भन्दाखेरि कसरी भनौँ भने एउटा कुनै पनि एउटा विशेष व्यक्तिसँग भेट्न जाँदा दुई चारवटा व्यक्तिलाई पहिले मनाएर भित्र पुग्नुपर्ने हुन्छ। त्यस्तै तरिकाले अब एउटा यमराजलाई मनाउनको लागि यमराजलाई मनाएर यो तरिकाको दिन नआइदियोस् मेरो भाइको लागि अथवा मेरो माइतीको लागि, अथवा यो तिहारको समयमा त्यस्तो तरिकाको दिन नआओस् जसले गर्दाखेरि हामीलाई कष्ट दिन सकोस्, दुःख दिन सकोस्, त्यो सबै कुरालाई हटाउनको लागि बिचमा अगाडि जाँदा जाँदै दुई चारजनालाई पूजा गर्दै जानुपर्ने हुँदा कागलाई कुकुरलाई पूजन हुँदै हुँदै गयो। अनि तत्पश्चात गएर अन्तमा गएर भाइको पूजन भयो। अब भाइको पूजनभन्दा बिचमा एउटा विशेष पूजन भनेको लक्ष्मी पूजा छ, जुन चाहिँ लक्ष्मी पूजा चाहिँ बलि राजाले पनि गरेको, आफ्नो बहिनीको रूपमा गरेको लक्ष्मीलाई पूजन। बिना लक्ष्मीको चाहिँ म पनि अधुरो छु, यो दुनियाँ त बिना लक्ष्मीको अधुरो छँदै नै छ भनेदेखि म पनि बिना लक्ष्मीको अधुरो छु भन्ने कुराको स्पष्टीकरण गर्दै राजा बलिले लक्ष्मीजीको पूजा गरेको, त्यही पूजालाई नै लक्ष्मी पूजा भनियो, होइन।
अनि चाहिँ भोलि चाहिँ लक्ष्मी पूजा हो, ठिकै छ।
भोलि लक्ष्मी पूजा
जुन लक्ष्मी पूजा कति बजीदेखि स्टार्ट हुन्छ तपाईँलाई के?
बेलुकाको लगभग तपाईँको 5:15 उता नै अमावस्या लाग्छ। यो चाहिँ औँसी हुनुपर्छ, यसको लागि चाहिँ लक्ष्मी पूजा गर्नुको लागि अमावस्या लागेको हुनुपर्छ।
अमावस्या भन्नेको चाहिँ के हो?
अमावस्या भनेको तिथि, 15वटा तिथि मध्येको एउटा तिथि। 15वटा तिथि कृष्ण पक्षमा हुन्छ र 15वटा तिथि तपाईँको शुक्ल पक्षमा हुन्छ। प्रतिपदा, द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, औँसी या पूर्णिमा। शुक्ल पक्षमा अनि पूर्णिमा तपाईँको कृष्ण पक्षमा हो भनेदेखि यसलाई अमावस्या भनिन्छ। जस्तै आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार भनेर बारलाई गन्ती गरेको जस्तै गरेर
जस्तो कि हामीले देखेको छु देउसी भैलोमा औँसीको राति, औँसी भनेको चाहिँ के हो?
औँसी चाहिँ विशेष यो कारणले गर्दाखेरि हो कि अमावस्याको रात्रि जुन चाहिँ हो, जस्तै मैले अघि तपाईँलाई यो विदित गराएँ कि मतलब प्रतिपदादेखि लिएर 15 दिनको जुन चाहिँ समय रोटेसन भएर जान्छ, दिन गन्ती भयो होइन त तिथिको हिसाबले। अब त्यो तिथिमा एउटा पूजा निर्धारित बनिँदै गएको छ। त्यसमध्येमा यो जुन चाहिँ अहिलेको अब चाडको तिहारको बेलाको जुन पूजा हो, यो चाहिँ विशेष गरेर त्यो तिथिसँग सम्बन्धित छ। त्यसै कारणले गर्दाखेरि चाहिँ तिहारमा लक्ष्मी पूजा चाहिँ अमावस्यामा हुनुपर्ने हो। त्यो चाहिँ यस्तो हुन्छ, यसमा कसैको पनि गल्ती पनि छैन, पण्डितहरूको पनि गल्ती छैन, कसैको पनि गल्ती छैन, गल्ती पनि होइन। र यो एउटा यस्तो तरिकाको हो कि मतलब अमावस्याको रात्रि भनिसकेपछि चाहिँ अब धेरैवटा यसमा नियमहरू छ। जस्तो सूर्य उदय हुँदाखेरि उदय व्यापिनी अमावस्या भनेर पनि मानिन्छ, कुनै पनि तिथिलाई उदय व्यापिनी पनि भनिन्छ। जस्तो सूर्योदयसँग टच भएको तिथिलाई भोलिपल्टको बिहान सूर्योदय हुनुभन्दा पहिलेसम्म पनि त्यो तिथि पनि मानिन्छ कुनै ठाउँमा। अब परिस्थिति अनुसारले हुन्छ त्यसको सबै। अब यसमा के छ भन्दाखेरि तपाईँको जस्तो यो अहिलेको फिलहालको परिस्थितिमा हो भने अब भोलि लक्ष्मी पूजा गर्नु किन बाध्य भयो? पर्सि पनि सूर्योदय सँगसँगै अमावस्यामा सूर्योदय हुँदैछ। पर्सिको बिहान 25 तारिकको बिहान अमावस्यासँग सूर्योदय हुँदैछ। तर त्यो दिन किन गर्न सकिएन त भन्दा त्यो दिन ग्रहण लाग्दैछ, सूर्यग्रहण है। सूर्यग्रहणको आफ्नै नियम छ। फेरि सूर्यग्रहणको समयमा कतिवटा कार्यहरू गर्नु नहुने, कतिवटा कार्यहरू गर्नुहुने, त्यस्तो खालको परिस्थिति हुन्छ। त भोलिको बेलुका तपाईँको 5:09 उता अमावस्या लाग्दैछ। त 5:09, अब यसमा चाहिँ धेरैवटा कुराहरू वाद विवादहरू पनि निस्किन्छ। मैले धेरै ठाउँमा त्यस्तोहरू पनि देखेँ, तर त्यो होइन, मैले भन्न खोजेको त्यो होइन। कतिले 5:09, कसैले 15 मिनट, कसैले 20 मिनट, कसैले 25 मिनट त्यस्तो खालको पनि भनिराखेको छन्। त्यो सबै आफ्नो आफ्नो ठाउँको समयअनुसारले पनि कतिवटा हुन्छ। जस्तै दार्जिलिङ र कालिम्पोङमै पनि सूर्योदयमा 2-3 मिनटको फरक हुन्छ। यो ज्योतिषले मात्र यो विषयको विशेष गरेर ज्योतिषमा
यानि भन्नुको अर्थ कति यो चाहिँ वेदरको माथि तपाईँको डिपेन्ड छ।
हजुर यो चाहिँ त्यस्तो
मेन चाहिँ नि जस्तो जस्तो क्लाइमेट हुन्छ त्यो अनुसार ठाउँ अनुसार।
ठाउँ अनुसारले। अब जस्तै यहाँबाट नेपालमा हो भनेदेखि 15 मिनटको समय नै ढिलो छिटोमा हुन्छ होइन। अब यहाँबाट बनारसमा हो भने पनि 15 मिनटको ढिलो छिटो हुँदैछ। नेपालको आफ्नो समयको हिसाबले पनि 15 मिनटको ढिलो छिटो हुँदैछ इन्डियासँग। त फेरि बनारस जुन चाहिँ हो, बनारसमा सूर्योदयको हिसाबले हेर्नु भने सूर्योदय बनारसमा 15 मिनट यहाँभन्दा ढिलो सूर्योदय हुँदैछ, त्यो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि पनि कतिवटा ठाउँको अनुसारले पञ्चाङ्ग जुन छापिएको हुन्छ त्यो पञ्चाङ्गको हिसाबले पनि अलिकति तलमाथि समयको मिल्न, समय मतलब अलिकति तलमाथिको हिसाबले निर्णय पण्डितहरूले दिएको पनि हुनसक्छ। पूजा हुँदैन होइन, पूजा हुन्छ। सूर्यग्रहणको समयमा पनि पूजा हुन्छ। तर जस्तै कतिवटा पौष्टिक कार्यहरू हुन्छ, जस्तो पौष्टिक भनेको कस्तो भन्दाखेरि जस्तो एउटा आफूले पनि कुनै अपेक्षा राखेर गरेको पूजा होइन, अपेक्षा राखेर गरेको पूजा भयो। त्यहाँदेखि तपाईँको अब जस्तै आफ्नो नित्य जुन चाहिँ पूजाहरू हुन्छ त्यो पूजाहरूमा अब विशेष गरेर कस्तो भनेदेखि एउटा जप तप गर्नु, उपासना गर्नु, यो समयमा निस्वार्थ भावनाले भगवानको उपासना गर्नु र एउटा मतलब भगवानबाट पनि भगवानसँगकै कुनै विषयमा समस्याको समाधान मबाट हुन सक्छ भने त्यो पूजा मैले गर्न सक्छु, त्यस्तो हुन्छ। त पूजा यसमा अपेक्षा बिनाको पूजा अथवा भनौँ एउटा निस्वार्थ पूजा, निष्काम पूजा, यस्तो खालको पूजाहरू हामीले गर्न सकिन्छ। तर कामनासहितको पूजा अब विशेष गरेर पर्वको पूजाहरू त विशेष गरेर यसमा नरोकिनुपर्ने हो। तर पनि अब कतिवटा निर्णयहरूले यो रोकिन्छ भनेर पनि बताएको छ, नत्र भने पर्वको पूजाहरूमा कति ठाउँमा रोकिँदैन पनि, त्यस्तो पनि हुन्छ। तर अब एउटा पर्वको पूजा पनि नगर्ने भन्ने एउटा नियम बनिएको कति जग्गा छ, त्यस कारणले गर्दाखेरि पनि यो पर्वको पूजा नगरेको। तर यति जरुर हो कि मतलब सूर्यग्रहणको जुन सूतक लागेको हुन्छ त्यो सूर्यग्रहणको सूतक लागेकोदेखि लिएर तपाईँको सूर्य ग्रहण सकिएपछि, सूर्य होस् चाहे चन्द्रमा ग्रहण होस्, कुनै पनि ग्रहण होस्, ग्रहण सकिएको 12 घन्टा अगाडिदेखि सूतक लाग्छ भने 12 घन्टा पछाडिसम्म रहन्छ भनेर बताएको छ। यति बेरसम्म कुनै पनि पौष्टिक कार्य नगरेको उचित हो भनेर पनि बताएको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको ग्रहणको समयमा चाहिँ विशेष गरेर कुनै पनि त्यस्तो खालको पूजन अर्चन गर्ने विषयहरू जुन हुन्छ त्यो नगरेको उचित हो।
सूर्यग्रहणको टाइममा चाहिँ के के कस्तो प्रकारको गर्नुपर्छ अलिकति?
सूर्यग्रहणको समयमा कुनै पनि विषय जस्तै मैले एउटा मन्त्रलाई सिद्धि गर्नुपर्ने भयो होइन, मैले एउटा मन्त्र सिद्धि गर्नुपर्ने भयो, अथवा कुनै पनि अब जस्तै तपाईँले एउटा भगवानको, कुनै भगवानको विशेष उपासक हुनुहुन्छ, उहाँ भगवानको उपासना तपाईँले गर्नुपर्यो त्यति बेला भन्ने सक्नुहुन्छ। आफ्नो इष्टदेवको उपासना गर्न सक्नुहुन्छ। आफ्नो एउटा कुनै कुरा कार्यलाई सिद्धि गर्ने विषयहरू हुन्छ, त्यो सिद्धि गर्ने विषयहरूको उपासना गर्न सकिन्छ। निस्वार्थ भावनाले मैले पूजा गर्न सक्छु। सूर्यलाई ग्रहण लागेको छ, सूर्यको निम्ति सूर्यको नाम गरेर मैले सूर्यलाई लागेको ग्रहण, यो सूर्यलाई लागेको कष्ट, सूर्यलाई लागेको एउटा दोष हो, यो दोषबाट सूर्यलाई मुक्ति होस् भन्ने कामना लिएर मैले जस्तै विष्णु सहस्रनामको पाठ, गीता पाठ गर्न चाहेँ, भागवतजीकै पाठ गर्न चाहेँ भने पनि गर्न सक्छु मैले। त्यस्तो हुन्छ, त्यस्तो तरिकाले चाहिँ गर्न सकिन्छ। अनि आफ्नो जुन नित्य कर्म हो, नित्य कर्ममा पनि यदि बाइचान्स त्यस्तो खालको स्थिति पऱ्यो भने पनि कुनै आपत्ति छैन नित्य कर्ममा। तर अब जस्तै एउटा अब यसमा चाहिँ यही सालको स्थितिले हेर्दाखेरि पनि अब गौ पूजन आयो एउटा यसमा क्या, अमावस्याको दिन, त्यो दिन 25 तारिकको दिन गौ पूजा हुँदैछ। अब यो गौ पूजा भनेको सालमा एकपल्ट गर्ने पूजा भन्दा विशेष पूजा भइदियो यो। र यो पूजाहरू गर्न सकिएन, कुनै यज्ञ गर्न सकिँदैन, हवन गर्न सकिँदैन, ब्राह्मणलाई दान दिने लिने गर्न सकिँदैन। यसमा यति बेला दिएको दान भनेको एउटा तपाईँको कस्तो भन्दाखेरि ग्रहणको समयमा दान लिनु दिनु भनेको त्यति राम्रो मानिँदैन यसलाई। त्यसले गर्दा यो समयको जुन दान लिँदैन होइन, ब्राह्मणले पनि लिन चाहँदैनन् कसैले पनि र दिइँदैन पनि। यति बेलाको ग्रहणको दान लिनु भनेको एउटा अब खासै भन्नु पर्दाखेरि भने ग्रहणको दान लिनु भनेको एउटा अलिकति गम्भीर विषय हो। अब यसलाई म सबै खुलेर पनि बताउन चाहन्न हैन, त्यस्तो पनि हो। त्यस कारणले गर्दा यति बेला ग्रहणको दान लिने दिने अलिकति नहुन्छ। दिन त कसैले पनि चाहन्छ, दिन त म पनि चाहन्छु, सबैले दिन चाहन्छ, तर लिनेले अलिकति यसलाई हिचकिचाउने गर्छन्, गर्नु मात्रै होइन, अब यसको विशेषता छ। त्यस कारणले गर्दाखेरि अब यो ग्रहणको समयमा दान दिने लिने विषय हुँदैन। त्यसैले गर्दा कुनै पनि विशेष यज्ञ यसमा हुन सक्दैन। त्यसैले गर्दा कुनै ठुलो पूजाहरू हुन सक्दैन। सुतक लागेको बेलामा पानी पनि पिउन मिल्दैन। सुतक ग्रहणको सुतक जुन लागेको हुन्छ यो समयमा यस्तो तरिकाको व्रत हो, यो एउटा व्रत हुन्छ कि यति बेला पानी पनि पिउन मिल्दैन। खासै भने तपाईँको सुतक भनेको कस्तो भन्दाखेरि 4:17, सायद 4:17 ग्रहण लाग्दैछ त बिहानको 4:17 12 घन्टा अगाडिदेखि सुतक सुरु हुन्छ। यो समयमा खाने पिउने केही पनि गर्न मिल्दैन। र यसलाई कतिवटा निर्णयहरूले पछि गएर धेरैवटा निर्णयहरू छन्। अब त्यसमा यो सबै कुरा अहिले प्रमाण दिएर चाहिँ भन्न सक्छु भन्न म सक्दिनँ, तर पनि एउटा के छ भन्दाखेरि कतिवटा निर्णयहरूले बताएको छ कि मतलब कति अब 12 घन्टा 12 घन्टा सुतक मान्न नसकेको स्थितिमा 6 घन्टासम्म, 6 घन्टा अगाडिदेखि सुतक मान्ने भन्ने पनि छ, 3 घन्टा अगाडिदेखि सुतक मान्ने भन्ने पनि छ। र पछि सूर्य मतलब ग्रहण सकिएपछि त्यहाँदेखि बादमा पनि फेरि 6 घन्टा
ग्रहण चाहिँ कति बजी सक्दैछ?
सूर्य ग्रहण सकिँदैछ 5:45 सकिँदैछ, 5:45 सकिँदैछ। त त्यहाँदेखि उता तपाईँको फेरि त्यहाँदेखि उता 12 घन्टा सुतक लाग्छ। सुतक त नियमले त अब 12 घन्टा लाग्छ, तर त्यस्तै परिस्थिति अनुसारले कतिवटा फेरि त्यहाँ पछि गएर त्यसलाई 6 घन्टासम्म मात्रै बार्ने, 3 घन्टासम्म बार्ने भन्ने पनि नियम छ। तर वास्तविक मैले बुझेको अहिलेसम्म अध्ययन गरेको अनुसारले हो भनेदेखि कमसे कममा पनि सुतकलाई 6-7 घन्टा अगाडिदेखि चाहिँ सुतक बार्नै पर्छ र पछि गएर पनि 3 घन्टासम्म चाहिँ पक्का बार्नुपर्छ। त्यहाँदेखि उता चाहिँ जति सकिन्छ परिस्थिति अनुसारले। अब अर्को कुरा के छ भन्दाखेरि जस्तै अब वृद्ध बिमारीहरू जति पनि हुनुहुन्छ, वृद्धहरू अब जसले नसक्ने हुनुहुन्छ। अघि मलाई एकजना सोध्दै हुनुहुन्थ्यो, गुरुजी यो कति बेरसम्म सूर्यग्रहण छ है, अब यसमा कति घन्टादेखि बार्नुपर्छ, त्यस्तो खालको पनि सोध्दै हुनुहुन्थ्यो। मैले बताएँ उहाँलाई कि मतलब कमसेकम सक्नुभयो भने 12 घन्टादेखि हो, नसक्नुभयो भने पनि कमसेकम 6 घन्टा चाहिँ गर्नु भनेर मैले बताएको थिएँ। त्यसो भन्दा उहाँले भन्नुभयो मेरो त एक एक घन्टामा दबाई खाँदै नास्ता गर्दै गर्नुपर्छ, के गर्ने भन्नुभयो। अब त्यस्तो मान्छेलाई हामीले त्यो बार्नु भनेर पनि हामीले भन्ने पनि होइन, हामीले त के र, हामीले त एउटा पढेको कुरा बताइदिने मात्रै हो। निर्णयले पनि यो भन्छ कि वृद्धलाई, बालबच्चालाई, वृद्धलाई र रोगीलाई यसको दोष लाग्दैन भनेर पनि बताएको छ। त्यसै कारणले गर्दाखेरि अब यो चाहिँ त्यही अनुसारले नै गरिदिएको राम्रो हुन्छ। त्यस्तो हो यो विषय।
अच्छा गुरुजी, सबैलाई दीपावली तिहारको के शुभ सन्देश दिन चाहनुहुन्छ?
विशेष गरेर हार्दिक मङ्गलमय शुभकामना सबैलाई भन्न चाहन्छु मैले मेरो तर्फबाट है। शुभ दीपावलीको, योपालिको दीपावली अलिकति गडबड बनेर आएको छ, त्यस कारणले गर्दा हजुरहरूले सबैले बुझेर सम्झेर, माने यो तिथिहरू यस्तो भएर गडबड भएर एक दिन बिचमा ब्ल्याङ्क हुँदैछ नि त।
गडबड बनेको आएको छ मतलब? हजुर।
विशेष गरेर कस्तो भन्दाखेरि आज काग तिहार गरेपछि भोलि कुकुर तिहार, पर्सि लक्ष्मी पूजा हुन्थ्यो, सधैँ कन्टिन्यू चलेर त्यहाँदेखि गोवर्धन पूजा र भाइ टिका हुँदा 5 दिनको तिहार मजाले निस्किन्थ्यो है, यमपञ्चक यसरी 5 दिनको तिहार निस्किन्थ्यो। तर अब योपालि चाहिँ के भयो भन्दाखेरि काग तिहार भयो, त्यहाँदेखि पछाडि कुकुर तिहार भयो, कुकुर तिहार भएपछि फेरि त्यही दिन बेलुका लक्ष्मी पूजा भयो। अब यो कुरा पनि म अलिकति सानो सन्देश के दिन चाहन्छु भने भोलि बेलुका 5:09 उता औँसी लाग्दै रहेछ, अमावस्या लाग्दैछ। त यो समयमा 5:09 उता यदि 9-10 मिनटदेखि उता अथवा 15 मिनटदेखि उता यदि कसैले गौ पूजन गर्न चाहनुहुन्छ भने गाईको पूजा गर्दा हुन्छ। अमावस्या लागेपछि गाईको पूजन गर्न हुन्छ। कतिवटा हाम्रो नियमहरूमा छ कि गाई भनेको एउटा प्रत्यक्ष लक्ष्मीको रूप हो, त्यसले गर्दाखेरि लक्ष्मी गाईको पूजा नगरिकन कसरी लक्ष्मीको पूजा फोटोमा मात्रै कसरी पूजा गर्ने भन्ने पनि हाम्रोमा नियम छ। त्यसै कारणले गर्दाखेरि यो पनि एउटा यो कुरालाई पनि म विस्तृत जानकारी के गराउन चाहन्छु भने 5:10 उता यदि कसैले यो गाई पूजन गर्न चाहनुहुन्छ भने यो समयमा गाई पूजा गर्न सक्नुहुनेछ, सम्भव भयो भने। नसम्भव भयो भनेदेखि पनि कुनै आपत्ति छैन, यसलाई त्यति बेसी ठुलो तरिकाले नलिनु होला। बेलुका एकपल्ट लक्ष्मी पूजा मजाले घरमा आफ्नो गर्नु, भोलिपल्ट ग्रहणको दिन दिनभरि नै छोडिदिनु, यो ब्ल्याङ्कै छ। अनि 26 तारिक बिहान गोवर्धन पूजा त छँदैछ, 26 तारिक पूजा गोवर्धन पूजाकै दिन जसलाई हलतिहार भनिन्छ, त त्यही हलतिहारको दिन गोवर्धन पूजाकै दिन बिहान गाई पूजा गर्न पनि सक्नुहुनेछ। यो दुइटै अप्सन मजाले छ, त्यसले गर्दाखेरि एउटा न्यायले बताएकै अनुसारले पनि यो एउटा राम्रो अप्सन छ। त यसको लागि तपाईँहरूले चाहनुभयो भनेदेखि भोलि बेलुका 24 तारिक बेलुका 5:10 देखि उता गर्दा पनि हुन्छ, नत्र भनेदेखि फेरि 26 तारिक बिहान गौ पूजन गर्दा पनि हुन्छ। र यही छ। सबैलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। सबैलाई राधे राधे। सबै सुख शान्तिले रहौँ, प्रेमले रहौँ, सबैजनाले आफ्नो एउटा भाइचाराको रूपमा सबैजनाले बसौँ। सबै एउटा कस्तो भनेदेखि सारा जगतमा नै एउटा म त यस्तो खालको चाहन्छु कि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैमा आफ्नो प्रेम राखौँ, सबैमा मानवता राखौँ, सबैमा आपसमा प्रेम र मानवताले सबैले जिन्दगी जिउँ। यसमा कुनै पनि प्रकारले कसैले पनि कसैमा दुःख पीडा नदिने र नलिने सिस्टम गरेर जिन्दगी जिउँ। सबैको जीवन आनन्दमय बितोस्, सबैको जीवन आनन्द बनेर जाओस्। शुभ दीपावली सबैको अत्यन्तै सुमङ्गल बनेर जाओस्, यही मेरो प्रार्थना भगवान्सँग पनि र सबैलाई हार्दिक मङ्गलमय शुभकामना शुभ दीपावलीको। जय श्री राधे, जय श्री कृष्ण।